सहकारी घोटाला प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न माग गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सडकदेखि सदनसम्मै आवाज उठाउँदै आएको छ। संसदीय समिति गठन गर्नुपर्ने कांग्रेसको माग थेग्न नसकेरै सरकारले संसदको हिउँदे अधिवेशन समेत अन्त्य गरिसकेको छ। सरकारमा रहेका दलहरूले निरन्तर रविको बचाउ गर्दै आएको भए पनि अहिले भने परिस्थिति फेरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रविमाथि अनुसन्धान हुनुपर्ने आशयको अभिव्यक्ति सार्वजनिक गरेका छन्। यता सरकारमै रहेको दल नेकपा एकीकृत समाजवादीले समेत सहकारी प्रकरणमा छानबिन गर्न कांग्रेसको माग अनुसार संसदीय समिति गठन हुनुपर्ने पक्षमा खुल्न थालेको छ। यसरी अन्य राजनीतिक दल समेत कांग्रेसकै लाइनमा आउने क्रम सुरु भएका बेला रासोपा भित्रै समेत समिति गठन हुनुपर्ने पक्षमा मत देखिन थालेको छ। रासोपाका केन्द्रीय समिति सदस्य गणेश कार्कीले त फेसबुकमा पोस्ट गर्दै पटक पटक नयाँ आरोप आउँछन्, जवाफ आउँछ अनि फेरि अर्को नयाँ कुरा आउँछ, फेरि अर्को जवाफ, यही क्रम कहिलेसम्म भन्दै लेखेका छन्। रासोपा सभापति रविले केही समय अगाडि संसदमा नै राज्यका प्रहरी प्रशासन जस्ता नियमित संयन्त्रहरूले विश्वास गुमाएका कारण तिनले गरेका छानबिन र अनुसन्धानमा मात्रै भर नपरी संसदीय छानबिन विशेष समिति बनाउनु पर्ने बताएका थिए। सभापतिले छानबिन समिति बनाउनु पर्छ भन्दा हामी समर्थकहरू संसद बाहिर पनि हो यही हो भनेर वकालत गरेका थियौँ। आखिर नेपालको धरातलीय यथार्थ त्यही नै हो, उनले लेखेका छन्। उनले दुर्भाग्य बीचमा केही अलमल भएको र जसले गर्दा संसदीय छानबिनको असल कुरालाई अर्को दलले उठाउँदा त्यो हाम्रो विरुद्धमा जस्तो भएको, तर अन्तर्यमा हेर्ने हो भने त्यो मुद्दा त खासमा आफूहरूको मुद्दा भएको लेखेका छन्। सहकारीको साना साना चिरकटो देखाएर तर्साउन सकिने मान्छेलाई सभापति बनाएका छैनौँ भन्दै प्रश्नबाट भाग्ने र प्रश्नलाई नै बन्द गर्ने कायर र निरङ्कुश नेतृत्व नभएको लेखेका छन्। संसदीय छानबिन भन्छन् कि उच्च स्तरीय अनुसन्धान आयोग बनाउने भन्छन् कि बैंक खाता हेर्छौँ भन्छन् कि के बनाऊ भन्छन्, बनाइदिउँ देखाइदिउँ, जस्तो कसीमा जाँचिनु पर्ने हो जाँचिन तयार हौँ, तर यो कुरा सकिदिउँ अनि सोध्ने हो तिमीहरूमा हामी जस्तो हिम्मत छ छानबिन र जाँचमा उभिने, त्यसपछि छुटिन्छ दुधको दुध र पानीको पानी, अनि बन्द हुन्छ सधैँको लागि विरोधी भनिएका मुख, उनले लेखेका छन्।